सुकुम्बासीमा बस्ने जनताहरू बचाउनको लागि बालेन शाहले धेरै मेहनत गरेको भन्दै यतिखेर सुकुम्बासीमै बस्ने जनताहरूले तारिफ गरिरहेका छन्।
के लाग्छ तपाईँलाई?
महानगरपालिकाले एकदम राम्रो गरेको छ। हेर्नुहोस्, महानगरपालिकाले उद्धार गर्यो, हरेक कुरामा सहयोग समर्थन गरेर जस मान्छे मर्ने सम्भावना चाहिँ यिनी मान्छेहरूलाई पनि बचायो नि महानगरपालिकाले त।
हिजो देशभरि नै बाढी गयो, सयौंजना मानिसले अकालमा मृत्युवरण गर्नु पर्यो। अझै पनि धेरै मानिसहरू बेपत्ता छ भने सरकारी निकायबाट सँगसँगै विभिन्न समाजसेवीहरू मिलेर यतिखेर खोजी कार्य भने गरिराख्नु भएको छ। अहिले तपाईले देखिराख्नु भएको दृश्य बल्खु क्षेत्रको हो। यसरी नै काठमाडौँ महानगरपालिका भित्र र देशैभरिका सडकहरू हिलो र लेदोले जमिएको छ भने त्यही हिलो र लेदोलाई सफा गर्नको लागि यतिखेर काठमाडौँ महानगरपालिकाको डोजर र बुमर चारैतिर चलाइरहेको दृश्य तपाईले देख्न सक्नुहुन्छ भने धेरै कर्मचारीहरू पनि महानगरले खटाइरहेको छ र सुकुम्बासी छेउछाउमा बस्ने जनताहरू पनि मर्कामा परेको छ भनेपछि यतिखेर मेयर बालेन शाहले ठाडो निर्देशनमा त्यहाँका जनताहरूको लागि पनि सहयोग गर्नको निम्ति ठुलै टिम खटाउनु भएको छ भने जो बाढी पीडित हुनुहुन्छ उहाँहरूलाई नि:शुल्क गाँस बाँस कपासको पनि व्यवस्था काठमाडौँ महानगरपालिकाको विभिन्न ओडा ओडामा भइरहेको छ। हो दर्शकबिन, यही कारणले गर्दाखेरि यतिखेर चौतर्फी तारिफ भइरहेको छ काठमाडौँ महानगरपालिकाको नेतृत्व र सम्पूर्ण टिमको। र दृश्यमा पनि तपाईले देख्न सक्नुहुन्छ, हामी यतिखेर सुकुम्बासी बस्ती बल्खुमा पुगेका छौँ भने त्यहीँका जनताहरूले पनि मेयर बालेन शाहलाई धन्यवाद दिइराख्नु भएको छ। हो दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ यतिखेर पनि धमाधम काठमाडौँ महानगरपालिकाले डोजर र कर्मचारी परिचालन गर्दै सडक सँगसँगै यतिखेर मानिसहरूको घर बस्तीबाट लेदो निकालिराख्नु भएको छ। यो काम तपाईलाई साँच्चीकै उदाहरणीय लाग्छ भने पक्कै पनि यो भिडियोमा एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला भन्दै अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस्। पछिल्लो समय जुन बाढी गयो र बाढी सँगसँगै उद्धार भयो त्यस पश्चात यहाँका जनताहरू के कसरी बसिराख्नु भएको छ र सरकारलाई के भन्नुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
यहाँको अवस्था त बडा मुस्किलले झेलियो हेर्नुहोस् है।
हजुर
अब रातिको बिचमा भयो, भागाभाग भयो, अनि केही पनि बचाउन सकिनँ,
हजुर हजुर, केही बचाउन सकिएन।
केही बचाउन सकिनँ। भोक भोकै छ, खानासाना खाइएको छैन।
हजुर
अनि बाहिर बाहिरै हो, अब यहाँ आउन सक्ने कुरा पनि भएन, बाहिर बाहिरै रोडमा अनि कसैले कोठा लिएर बस्यो। जति जति बचेको छ नि त्योहरू सफाइ गर्दै अलिअलि साइड लगाउने काम भइरहेछ।
हजुर,
र जस्तै चामल भनौँ, दाल चामल, अब यिनीहरू त कोही पनि केही पनि बचेन।
कसरी खाइरहनु भएको छ त?
अरे होटलमा
होटलमा पैसा छ, पैसा भिजेन, पैसा भिज्यो, अब केले खानुहुन्छ?
पैसाहरू पनि भिज्यो। अब केले खाने ती पैसा, भिजेको पैसा यस्तो यस्तो भयो भनेर होटलमा भन्ने अनि खाने।
तर धेरै डुबानमा परेको छ बाबु, होइन? धेरै विचार गर्नु, तपाईँहरूको कुरा हो। ऊ यसकै बाउ पनि डुबानमा परेको हो, यसकै बाउ पनि यो अहिले गइरहेछ नि, तर अहिलेको होइन, योभन्दा पहिलेको बाढीमा परेको हो।
हजुर हजुर हजुर, जस तपाईँहरू समस्यामा हुनुहुन्छ होइन?
समस्या छ, उसले समस्या हामीलाई हल गर्नु पर्यो नि त।
हो हो हो, हामी पनि त्यसको होस् भन्ने पहल गर्छौँ।
हो हुन्छ बाबु, तपाईँहरू किनभने एउटा मिडियाको हो।
हस् हजुर
हेर्नु बाबु, जे बोल्छु म सत्य बोल्छु।
हजुर,
केपी ओली आए पनि केही गर्दैन, प्रचण्ड आए पनि केही गर्दैन, मनमोहन भट्टराई आए पनि केही गर्दैन। के गर्छ उसले? जनतालाई तान्छ, भोट लिन माग्छ, तर हामी जनतालाई केही पनि गर्दैन।
जनतालाई हेर्दैन।
त्यस पातलो पातलो कपडाहरू उठाएर राखिएको छ सर।
छैन बाबु, केही छैन।
अरू सबै सामान सुमान सबै गयो, बग्यो, लाने जति लाग्यो, कति भित्रै छ, अब त्यो उठाएर कामै छैन।
के छ राज्यहरूबाट केही कुराहरू आएको छ कि जस्तो खानपानदेखि बसोबास के छ त?
केही आएको छैन। यो संस्थाहरूले यसो ल्याइदिएको छ। मारवाडी भन्ने एउटा संस्थाले हिजो बेलुका ल्याइदिएको थियो। अनि त्यही अब बाहिर निक्लिने मान्छेहरूले अब बेलुका धमाधम बाहिर निकाल्ने, अब प्रहरीहरूले निकालेको थियो। त्यो बोट चलाउँदाखेरि बोट चलाएर पाँच छजना पाँच छजना गरेर निकालेको, हामी हौँ डोरीले तान्ने, प्रहरीलाई सघाउने। अनि मारवाडी सङ्घ भन्नेहरूले चाहिँ रोटीसोटी यसो यताउति ल्याइदिएको थियो।
हजुर
अहिले यो घरभित्र हेरि नसक्नु छ, गरिब दुखीको घरहरू हो है।
हजुर,
राज्यले त हेर्नुपर्ने हो। अब राजा राज्य नै कहाँ छ कहाँ छ, अब कुर्सीमा मात्रै छ, उनीहरूलाई कुर्सीको मोह मात्रै छ।
जस्तो
गरिब दुखी यो छाप्रो दुखीहरूलाई चाहिँ हेर्ने उनीहरूको विचारै छैन। अरू देशमा हेर्नुहोस्, अब अरू देशमा माथि हेलिकप्टरबाट आएर चाहिँ निकालेर हेलिकप्टरबाट बाहिर गर्छन्, यहाँनिर छैन त्यस्तो। यो काठमाडौँ भेलीभित्रै पनि यस्तो छ, अब व्यवस्था केही छैन, राज्य राज्य नै छ। यो अब दलहरूको सरकारले गर्दा दलहरू नै यो के भएको भएको कुर्सीको मात्रै मोह छ क्या उनीहरूलाई,
जनताको मोह
जनताको मोह छैन। यहीँकै जनताले चाहिँ भोट दिएर हिजो अस्ति उनीहरू त्यो कुर्सीमा
प्रधानमन्त्रीको पदमा बसे
प्रधानमन्त्री ओली
मात्र लगभग सबै तपाईँहरूकै भोटले नै उहाँहरू अहिले सत्तासीन हुनुहुन्छ है।
हजुर सतासीन हुन्छ, ऊ कुर्सी पाउनु भएको छ। अब छैन अहिलेसम्म केही छैन। यो गरिबहरूले त्यहाँनिर कसरी बस्छन् भोलिको दिनमा भन्ने तिनीहरूले सोचेको छैन। अब
जस्तो मलाई थोरै भूमिका चाहिँ के भनिदिनु पऱ्यो भने जस्तो हिजो बाढी आइसकेपछि तपाईँहरूको घरसँगको सम्बन्ध विच्छेद भएको थियो होइन, तपाईँहरूको मात्र नभएर तपाईँको परिवारहरूको पनि भएको थियो होइन, के भयो हिजोदेखि अहिलेको समयसम्म तपाईँहरूले कसरी गुजारा गर्नुभयो, के गर्नु?
हजुर
तपाईँको भोटको लागि मात्रै हो, भोट हाल्दा माग्दाखेरि मात्रै सानो बनेर आउने, अनि अरू बेला तपाईँको अब मतलबै छैन।
मैले अहिले भने नि त्यही कुरा हो।
अनि जनतालाई हेरविचार केही छैन, अहिलेसम्म कसै पनि आएको छैन क्या यहाँ, के भयो कसो भयो भनेर। यहाँ भन्ने पुरा भट्किएर घर भट्कियो, सबै भट्कियो, अब जाने कहाँ? सरकारले हो नि त, सरकारले अब यस्तो ठाउँमा हेरविचार गर्ने कुरो त सरकारको जिम्मेवारीको कुरा हो सर।
हो
अब यस्तोमा सबै बागमतीको फोहोर हो यो सबै भनेको के, फोहोरको कारणले रोगी बिरामी त भइहाल्छ नि, यो त अब रिस्कमै काम।
किन यो सबै एकदम उ भएको छ नि त।
यसलाई पनि सम्बन्धित निकायले हेरोस् भन्ने हाम्रो पनि चाहना हो।
सम्बन्धित निकायले यस्तो अब रोगी बिरामी भए पनि पछिसम्म पनि हेर्नुपर्ने हुन्छ क्या सरकारले। अब दुखी एउटा बाध्यताले बसेको कुनै पनि मान्छे रहरले बस्दैन नि त सर, एउटा बाध्यता छ होइन। अब देखिदेखि अब यस्तो ठाउँमा, यस्तो ठाउँदेखि अब व्यवस्थापन गरे त जहाँ व्यवस्थापन गर्नुहुन्छ त्यहाँ बस्न सकिन्छ नि त।
हजुर।
व्यवस्थापन छैन, अब यस्तो पुरा बाढी आएर यता लग्यो उता लग्यो, कोही हेरविचार अहिलेसम्म कोही कसै छैन यहाँ। मान्छे भोकै छ, खाना खाएको छैन अहिलेसम्म सर।
बच्चाहरू।
बच्चाहरू बिजोग छ, बच्चाहरू कता कता बाहिर बाहिरै छ। अब यहाँ लिएर कामै छैन, यो हेर्नुहोस् भित्र गएर हेर्न सक्नुहुन्छ। सब महानगरपालिकालाई एकदम धन्यवाद दिन चाहन्छु, उहाँहरूले मिहिनेत गरेर निकाल्नु भएको, उद्धार गर्नुभएको छ, लागि पर्नु भएको हो।
हजुर। सक्रियता काठमाडौँ महानगरपालिकाको बढी राम्रो थियो भन्ने जनगुनासो आइरहेको छ कि जनगरपालिका के लाग्छ तपाईँलाई?
एकदम एकदम महानगरपालिकाले एकदम राम्रो उ गरेको छ। हेर्नुहोस्, महानगरपालिकाले उद्धार गर्यो, हरेक कुरामा सहयोग समर्थन गरेर जस मान्छे मर्ने सम्भावना चाहिँ यिनी मान्छेहरूलाई पनि बचायो नि नगरपालिकाले त।
थोरै
केही छैन, केही छैन। उही संस्थाहरूले यसो खानेकुरो लिएको छन्, अनि त्यही घरलाई चाहिँ त्यहीँभित्र सफा सुग्घर गरेर अब यो बर्खासम्म कसरी हेर्छ सरकारले भनेर अब अर्को पनि बर्खा आउँछ होइन, यो मात्रै जाडो जाँदैन, अर्को पनि जाडो आउँछ, अर्को पनि यस्तो बर्खा आउँछ। भोलिको दिनमा सरकारले विचार गरोस्। अब यहाँ घर आफ्नो आफ्नो घर चाहिँ अब आफू आफू मिलेर दुई चारजना दुई चारजना मिलेर सफा गर्दैछौँ। अब हिलो भित्र छ, सबै सामानहरू लुगा फाटो सबै एकै ठाउँ छ, त्यहाँ पोको परेर बसेको छ। अब बिचराहरूको लुगा ओढ्ने ओछ्याउने पनि छैन, लुगा लाउने लुगा पनि छैन। उनीहरू एक सरो लुगा लगाएर मात्रै बाहिर निक्लेको बोटबाट।
जस्तो अलि कसरी चाहिँ हिजो राति चाहिँ तपाईँहरूले कसरी उ गर्नुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो, थोरै बताइदिनु।
अब यसो बाहिर बाहिरै बसे, अब त्यस्तै दुख बिमारी हुनेलाई यसो संस्थाहरूले यसो लगे, कोही अब बिमारी हुनेलाई हस्पिटल लगे। अब यहाँ एकजना मान्छे चाहिँ यहीँ अगाडिबाट यो राजेश हार्डवेयरबाट एकजना दुईजना लेडिजलाई बगाएर यता ल्याएको थियो।
हजुर,
अनि ल्याउँदा एकजना चाहिँ निकालेर हस्पिटल लगे, एकजना चाहिँ कहाँ छ कहाँ छ बेपत्ता छैन, थाहा छैन।
अहिलेसम्म थाहा छैन।
त्यो
हजुर, जस्तो अब राज्यले हिजोदेखि आजको दिनसम्ममा उद्धारमा त लाग्यो, देखियो केही यताउति होइन, तर जब घटना घटिसकेपछि त्यसको इफेक्ट पनि हुन्छ नि त होइन।
प्रशासनहरू बेसी लागे।
जस्तो अहिले देखियो पनि यहाँको दृश्यहरू होइन, जस्तो तपाईँहरूले अब अहिले तुरुन्त चाहिने एकदम आवश्यक चिजहरूको विषयमा पनि के छ तपाईँहरूलाई, त्यो चाहिँ के छ,
हजुर हजुर, त्यही अब खानेकुरादेखि लिएर लत्ता कपडादेखि लिएर त्यही मात्रै हो। अरू अब त्यहाँ त अब बस्ने बास त अब के अर्को ठाउँ सरकारले दिनु पर्यो कि नभएदेखि अब यहीँ बस्ने, अब अर्को बर्खासम्म यहीँ बस्ने, अब त्यो सरकारले हेर्छ न। अब यो यस्तै खोला सोला आउने बेलामा चाहिँ हामी अलिक जोगिएर बस्ने भन्ने कुरोहरू भएको छ, यहीँ बस्ने भनेको छ।
के भन्नुहुन्छ राज्यलाई, सरकारलाई, केपी ओली, प्रधानमन्त्री केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
अब केपी ओली अब प्रधानमन्त्री भए पनि यो गरिब दुखीलाई नै अस्ति अब बालेनले भन्दाखेरि, बालेन सरले भन्दाखेरि अब तिमीहरू भोट ब्याङ्क मात्रै हो भन्दाखेरि अब उनीहरूले पनि अब खालि टाकाटुका मात्रै गर्छन् खै गरिबलाई।
बालेनले भनेको कुरालाई चरितार्थ बनाइदिए यहाँ अहिलेका नेतृत्वहरूले,
हजुर हो, हजुर हो, हजुर हो।
होइन त? त्यो केही छ सुझाव? महानगरपालिकाले केही गरिदियो हुन्थ्यो भने तपाईँको
त्यो चाहिँ धेरै आश छ नि, अब गर्दै त हुन्थ्यो नि। अब हो, अब बालेन सरको उहाँकै एरिया पर्छ यो है।
जस्तो? हजुर,
अब गरिबलाई गरिब दुखीलाई नहुनेलाई केही व्यवस्था गरिदियोस्, होइन। अब हुनेहरूलाई पनि केही यसो भाडासाडामा व्यवस्था गरिदिएर राखिदियोस्। अब यहाँ सबै कति त उहाँले अब देख्नै भएको छ, अब काम बाहिर गाउँ गाउँको मान्छे पनि आएर यहाँ काम गर्नु है बसेका छन् कति, अब घर बनाएर बसेका छन्।
छन्।
अब त्यस्ताहरू पनि अब उनीहरूको गाउँमा पनि गर्छ, अब कामको दुःखले छ।
दसैँ पनि नजिकै छ, यो महान चाड सबैको हो, सबै नेपाली जनताहरूको हो होइन।
हो हजुर,
जस्तो यो अवस्थामा सरकारले अथवा स्थानीय सरकारले, राज्यले के यति चाहिँ गर्दै हुन्थ्यो तुरुन्त भन्ने तपाईँको केही छैन सुझाव?
होइन तुरुन्तै गर्दै त हुन्थ्यो नि, अब खै गरिदिँदैनन् उनीहरू। अब हिजो त्यत्रो राति अब त्यत्रो ठुलो खोला ओर्लिँदाखेरि सब यहाँको जनताहरू कोही पनि बाहिर निक्लिनु भ्याएनन्।
हजुर
अब बेलुकाखेरि पनि पानी, दिउँसो पनि पानी परेको 2-3 बजीतिर, अनि 2-3 बजे पानी पर्दाखेरि अलिक खोला बढ्यो, बढ्दाखेरि फेरि पछि सुक्यो, सुकेपछि अब होला सुको होला भनेर उनीहरू सुत्ने भए। राति 1 बजीतिर पानी फेरि ठुलो परेपछि त खोला उहाँबाट विष्णुमती बागमती उता थुनिएर चाहिँ उता पुलबाटै यतातिर आएछ।
हजुर हजुर
त्यो एउटा नयाँ पुल छ यतापट्टि फलफुल मन्डी मासतिर, त्यहाँ टेकुको पुल छ विष्णुमती, त्यहाँबाट चाहिँ स्वाट्टै यता छिरेछ।
हजुर हजुर
अब उनीहरूलाई केही थाहा भएन, सुतेको सुतेको बेलामा पानी छिरेपछि न बाहिर निक्लिनु सक्यो न यता न उता भयो। अनि तिनीहरू छानामाथि चढेर गुहार माग्दै बसिरहेको थिए।
हजुर। हस्, हजुरको शुभ नाम?
मेरो शुभ नाम नगेन्द्र खड्का हो।
कति समय भयो तपाईँ यहाँ बस्नुभएको?
यहाँ भयो जति यो सुकुम्बासी बस्ती बसेको छ त्यति नै भयो। म